नमस्कार, म सिमा बस्नेत। यसपालिको होली विगतको वर्षभन्दा अलिक फरक त छ, किनभने योपालि जस्तो चोकहरूमा पनि धेरै ग्यादरिङ हुने, लोला हान्ने, पानी छ्याप्ने अथवा धेरै होहल्ला गरेर भिडभाडको साथ होली मनाइएको छैन। नमनाइएको पनि होइन, सबैले आफ्नो ठाउँमा जसरी अहिले हामी पनि आज अफिसको स्टाफहरू थोरै भेला भएर मात्र होली सेलिब्रेट गरिरहेछौँ, यसरी नै सबैले आफ्नो ठाउँमा होली मनाइराख्नु भएको छ र चाडबाड हो, पक्कै पनि मनाउनुपर्छ र यसरी नै मनाउँदा पनि रमाइलो हुँदो रहेछ। हामीले एकदमै इन्जोय गरिरहेको छौँ, रमाइलो भइरहेछ र कोरोना भाइरसको अफकोर्स असर त परेको छ। जस्तो मैले अघि भनिहालेँ नि, विगतका वर्षहरूमा यति धेरै भिडभाड हुन्थ्यो, हामीले पनि यति धेरै पानी छ्यापेर लोला हानेर अझै धेरै अबिरहरू रङहरू लगाएर होली खेल्थ्यौँ भने योपालि चाहिँ यसरी मान्छेहरूसँग धेरैजनासँग इन्टरेक्ट गर्नु हुँदैन, क्लोज हुनु हुँदैन, जस्तो अब हात मिलाउनु हुँदैन भन्ने कुराहरू छ होइन। त्यही भएर पनि होला अलिकति अलर्ट त रहेका छौँ, तर होली नै नमनाएको भन्ने पक्कै होइन, किनकि सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो आत्मविश्वास हो। कोरोना मात्र होइन, केही कुराले पनि केही गर्न सक्दैन यदि हामीले आफ्नो सुरक्षा, आफ्नो परिवारको सुरक्षाको बारेमा सोच्यौँ भने। र आज मात्र होइन, अरू बेला पनि साबुन पानीले हात धौँ, धेरै भिडभाडमा नजाउँ, धुलो उड्ने मौसम छ, मास्क लगाएर मात्र हिँडौँ अथवा बालबच्चालाई परिवारलाई पनि मास्क लगाएर मात्रै घर बाहिर हिँडौँ भन्दै फेरि पनि होलीको शुभकामना भन्न चाहन्छु।